निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनछौँ यस किसिमका कुरा। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ, यो चाहिँ दुःखद कुरा हो चाहिँ। र यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो। बरु चाहिँ यसमा हामीले गर्नुपर्ने चाहिँ सबै हामी नागरिक समाज, मिडिया र सबै राजनीतिक दलहरू मिलेर ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने र उनीहरूलाई सजाय दिने र पीडितहरूलाई न्याय दिने कुरामा लाग्नुपर्नेमा चाहिँ यसले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अलि बढी राजनीतिकरण हुँदै गइरहेको छ र हरेक पटक चाहिँ यो कुराहरू चाहिँ सदनमा उठ्छ। यस किसिमका निर्मला प्रकरणहरूमा गृह मन्त्रालयले साँच्चै नै त्यसलाई छुट दिन खोज्यो हो त? यस्ता त हजारौँ हाम्रो चाहिँ डाटामा तथ्याङ्कहरूमा प्रहरीको के आउँछ भन्दाखेरि चाहिँ यस किसिमका निर्मला प्रकरणहरूलाई को समस्याहरू समाधान गर्नमा ती हत्याराहरू बलात्कारीहरूलाई कानुनको कठघरामा ल्याउन चाहिँ हाम्रो प्रहरी, हाम्रो गृह मन्त्रालय 95% भन्दा चाहिँ बढी सफल छ। त्यस्तै अन्य चाहिँ जो अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउन हामी मूलत चाहिँ 95% भन्दा चाहिँ सफल छौँ। चाहिँ केही छुट 5%को वरिपरिमा अझ पनि हामी चाहिँ त्यस किसिमको अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउनमा हामी सफल छैनौँ। चाहिँ कैयन त्यस्ता केसहरू छन् जो हिजोको सरकारको पालामा भएको थियो। हिजोको सरकारले पनि ती घटनाहरूलाई, त्यो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउन सकेन चाहिँ। त अहिलेको सरकारले को पालोमा फेरि ती अपराधीहरूलाई हामीले कानुनको कठघरा, कैयन केस छ, यहाँ एउटा केस थियो 13 वर्षपछि चाहिँ उसले त्यो केस त्यो अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउन सफल भएको छ। विश्वमा त्यो हुन्छ, हरेक चाहिँ राष्ट्रमा चाहिँ यस किसिमका घटनाहरू हुन्छन् र सम्पूर्ण 100% चाहिँ त्यस किसिमका अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउन कुनै पनि राष्ट्र चाहिँ 100% कहीँ पनि सफल भएको छैन। जब अमेरिकामा जानुहोस्, यहाँ चाहिँ सबभन्दा विकसित मुलुकहरू उनीहरू चाहिँ जो प्रविधि साधन स्रोतले सम्पन्न चाहिँ त्यहाँ पनि सम्भव छैन चाहिँ, हामीले देखेका छैनौँ। कैयन त्यस्ता घटनाहरूलाई अझ पनि उनीहरूले चाहिँ ती अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउन सकेका छैनन्। अन्य मुलुकमा तपाईँ जानुहोस्, जुनसुकै मुलुकलाई पनि लिएर जानुहोस् है, त्यहाँ केही ल्याप्सेसहरू, केही असफलताहरू अथवा अपूर्णताहरू रहन्छन् र 100% सफल होइन। तर हामीले निर्मला प्रकरण लगायतका अन्य पनि घटनाहरू छन् जहाँ हामीले ती अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउन अझ बाँकी छ र हाम्रो प्रतिबद्धता र हाम्रो चाहिँ सङ्कल्प के छ भने हामी तिनीहरूलाई कानुनको कठघरामा ल्याउँछौँ, हामीले त्यही भन्न सक्छौँ। र यहाँ जुन कुरा आएको छ, यो आयोगले चाहिँ पठायो के यो प्रतिवेदन जो दिएको छ गृह मन्त्रालयलाई चाहिँ यो निर्मला प्रकरण सम्बन्धी, त्यसको कार्यान्वयन के भइरहेछ, अब हामीले त्यो कार्यान्वयनहरू भइरहेछ, अझ पनि त्यो अनुसन्धान जारी छ। निर्मला प्रकरणको सम्बन्धमा चाहिँ हाम्रो अनुसन्धान जारी छ र हामीले चाहिँ आयोगहरूले र अरू पनि आयोगहरूले चाहिँ समितिहरूले दिएका निर्देशनहरूलाई हामीले चाहिँ दृढतापूर्वक इमान्दारपूर्वक त्यसलाई हामीले लागू गरिरहेका छौँ। र मुख्य कुरो चाहिँ हामीले अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने र त्यो प्रक्रिया अहिले जारी छ। अर्को यहाँ आएको विषयमा मानव तस्करीका कुराहरू भए, यसमा पनि अहिले चाहिँ विदेशमा जाने कुराहरू घटेको छ तर चाहिँ रिमिटेन्स बढेको छ। अहिलेको तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि विदेशमा जाने चाहिँ प्रक्रियाहरू चाहिँ कम भएको छ। जसरी हिजो जुन रूपमा हरेक दिन चाहिँ 1,500-2 हजारको दरले चाहिँ जान्थे यहाँका श्रम शक्तिहरू, युवा युवतीहरू, त्यसमा चाहिँ कमी आएको छ। त्यो क्रमशः चाहिँ न्यूनीकरणको दिशातिर छ, किनभने देशमा चाहिँ अब रोजगारीहरूको सिर्जना हुँदैछ। त्यस कारणले चाहिँ अहिले युवाहरू चाहिँ अब अहिले यहीँ आउने र बाहिर गएका पनि फर्केर आएर चाहिँ यहाँ रोजगारीहरू चाहिँ यी स्वरोजगारहरू चाहिँ उनीहरूले गरिरहेका छन्। त्यस कारणले यतातिरबाट र जहाँसम्म यहाँ अध्यागमनको कुराहरू आए चाहिँ यो क्षेत्रबाट पनि तस्करीहरू भइरहेको छ, मानव तस्करी अथवा यताबाट अपराध, निश्चित रूपमा यसमा पनि हामीले धेरै हदसम्म चाहिँ यो अध्यागमनको क्षेत्रबाट सुन तस्करी हुने अथवा मानव तस्करी हुने यसलाई हामीले धेरै हदसम्म रोकथाम गरेका छौँ। यो जो अहिले यहाँ पत्रकार बन्धुहरूले भन्नुभयो कि अब यताबाट अहिले गइरहेका छन्, उताबाट गएका मान्छेहरू सेटिङ मिलाएर गएका मान्छेहरू आएर नै त्यो कुराहरू भनिरहेका छन् भने त्यो किसिमको सूचना हामीलाई दिनुहोला। हामीले चाहिँ अध्यागमनमा त्यस किसिमको कहीँ सेटिङ गरेका छन् भने निश्चित रूपमा चाहिँ हामी त्यस किसिमका कर्मचारीहरूलाई कारवाही गर्छौँ ठाडै चाहिँ। र यसलाई त्यो कुराहरू नहोस् भन्नको निम्ति अहिले यहाँ कुरा आयो, यो हाम्रो प्रतिवेदनमा पनि कुरा आएको छ, त्यो सुरक्षालाई अझ हामीले चाहिँ सुदृढ गर्नेको निम्ति त्यहाँ विशेष हामीले चाहिँ उच्च प्रविधिहरूलाई चाहिँ एउटा नयाँ सफ्टवेयरहरू हामीले त्यहाँ डेभलप गर्दैछौँ। नेपाल पोर्ट भन्ने चाहिँ सफ्टवेयर चाहिँ जुन सफ्टवेयरबाट हामीले यस किसिमका तस्करीहरू चाहिँ यस किसिमका चाहिँ यो आवागमनहरूलाई चाहिँ हामीले रोक्ने चाहिँ जो बाहिरबाट आउनेहरू पनि त्यस किसिमका चाहिँ अवाञ्छित तत्त्वहरूलाई चाहिँ रोक्न चाहिँ सकियोस्, त्यो किसिमको अहिले हामीले त्यो तयारीहरू अहिले गरिरहेका छौँ। नियन्त्रण गर्ने, उनीहरूलाई मूल धारमा ल्याउने र देशमा चाहिँ एउटा राजनीतिक स्थायित्व र सङ्घीयता, लोकतन्त्रको रक्षा गर्ने कुरामा चाहिँ गृह मन्त्रालयले धेरै हदसम्म चाहिँ हामी सफल छौँ भन्ने हाम्रो निष्कर्ष हो चाहिँ। र यो प्रतिवेदनमा पनि हामीले चाहिँ हाम्रो गृहको प्रतिवेदनमा पनि यो कुराहरूलाई चाहिँ हामीले उल्लेख गरेका छौँ र जहाँसम्म अझ यसलाई चाहिँ पूर्णता दिने र स्थायित्वलाई चाहिँ राजनीतिक स्थायित्वलाई चाहिँ अन्तिम टुङ्गोमा पुर्याउनुको निम्ति हाम्रो प्रयत्न जारी छ। विप्लवप्रतिको चाहिँ नीति अहिले हामीले पछिल्लो समयमा लिएको उनीहरूको गतिविधिहरू जो गैर कानुनी छन्, जो असंवैधानिक छन्, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने, किन हाम्रो कानुनले हाम्रो संविधानले चाहिँ उनीहरूका त्यस प्रकारका चाहिँ विध्वंसात्मक गतिविधिहरूलाई चाहिँ छुट दिनुपर्छ भनेर भन्दैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने छ। र हामीले एउटा नियन्त्रणका नीति लिएका छौँ। अहिले जति उनीहरूका कार्यकर्ता नेताहरूलाई हामीले नियन्त्रण गरेका छौँ। यहाँ कति भयो भने लगभग हामीले अहिले 500-600 भन्दा बढी उनीहरूका नेता कार्यकर्ताहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ र उनीहरूलाई हामीले कानुन बमोजिम उनीहरूलाई कानुनको कटघरामा हामीले उनीहरूलाई मुद्दा चलाएका छौँ र त्यो प्रक्रिया अहिले चलिरहेको छ। यसको साथसाथै हामीले राजनीतिक स्थायित्वको निम्ति हामीले लिएको अर्को नीति भनेको उनीहरूलाई चाहिँ वार्ताद्वारा यो राजनीतिक समस्या हल गर्ने, उनीहरूले जुन विषयहरू अगाडि सारेका छन् तिनीहरूलाई संवादद्वारा वार्ताद्वारा समाधान गर्न सकिन्छ, त्यो छुट यो संविधानले दिन्छ। उनीहरूले जो कुराहरू अगाडि सारिरहेका छन् चाहिँ त्यसलाई हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमद्वारा पनि हल गर्न सकिन्छ। त्यसैले हामीले उनीहरूलाई वार्तामा आह्वान पनि गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले वार्ता टोली बनाएका थियौँ र हामीले त्यस किसिमको प्रयास हामीले गरेका थियौँ, तर यहाँसम्म आइपुग्दाखेरि उनीहरू वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले यो समस्यालाई हल गर्ने र आफ्ना कुराहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले जनताको बिचमा लैजाने र आफ्नो राजनीतिक उद्देश्यहरू पुरा गर्ने यसमा अहिले पनि उनीहरू त्यो निष्कर्षमा पुगेका छैनन्। हुन त अब अहिले जो हामीले सुनिरहेका छौँ विभिन्न रूपबाट उनीहरू वार्तामा आउने एउटा प्रक्रियामा छन् र उनीहरूले केही शर्तहरू राखेका छन् भन्ने कुरा पनि आएको छ, तर औपचारिक रूपमा अहिले उनीहरूको त्यो प्रस्ताव हामीसँग आइपुगेको छैन। र यहाँसम्म आउँदाखेरि जुन हामीले नियन्त्रणका नीति लिएका छौँ, अब उनीहरू क्रमशः वार्तामा आउने एउटा सम्भावनाहरू चाहिँ यसले बढाएको छ र हामीले उनीहरूलाई अहिले पनि वार्तामा आह्वान गरिरहेका छौँ र हामीलाई लाग्छ यसरी नै चाहिँ समस्याको सही ढङ्गले समाधान हुनसक्छ भन्ने हाम्रो बुझाइ छ। र यस्तै हामीले जुन देशको राष्ट्रिय एकता, देशको चाहिँ क्षेत्रीय अखण्डता गर्ने हामीलाई जो जिम्मेवारी थियो र यसको निम्ति जो एउटा चुनौती हामीलाई थियो, जो सिके राउत भनेको हामीले सुनिराखेकै छौँ र यो समस्यालाई हामीले वार्ताद्वारा नै समाधान गरेको छौँ। एउटा नियन्त्रणको नीति, यसको साथसाथै चाहिँ वार्ताद्वारा यो दुईटै नीतिको चाहिँ संयोजनबाट हामीले यो राष्ट्रिय जो विखण्डनको समस्या, जो पृथकतावादको समस्या थियो, जो एउटा देशमा एउटा अस्थिरता चाहिँ पैदा गर्ने एउटा चुनौती हाम्रो अगाडि थियो, त्यसलाई हामीले सफलतापूर्वक चाहिँ हामीले त्यसलाई समाधान गरेका छौँ यहाँसम्म आइपुग्दाखेरि। तैपनि अझ पनि चुनौतीहरू छन् यो स्थायित्वको सन्दर्भमा, राष्ट्रको चाहिँ सुरक्षा र हाम्रो यो राजनैतिक उपलब्धिहरूको रक्षा गर्ने र एउटा राजनैतिक स्थायित्वलाई चाहिँ पूर्णता दिने कुरामा अहिले पनि चुनौतीहरू छन् र त्यो चुनौतीको हामी दृढतापूर्वक अहिले सामना गरिरहेका छौँ।
भनौँ न अनुसन्धानको निष्कर्षमा पुग्न नसकेको कुराहरू सबै मिडिया मार्फत पनि र चाहिँ हामीले पनि जानकारी पटक पटक गराइराखेको अवस्था हो र यो निरन्तर छानबिनकै क्रममा रहेको अवस्था छ। मैले अहिले यति नै भने यसमा। र यो अर्को एउटा 82 बुँदे कार्ययोजनामा जुन सुरक्षाकर्मीहरूको मापदण्ड विपरीत जसलाई कानुनले चाहिँ नदिएका सुरक्षाकर्मीहरू राखिएको भन्ने छ, त्यसमा हामीले धेरै सुरक्षाकर्मीहरू अहिले करिब 500 सुरक्षाकर्मीहरूलाई आफ्नो काममा चाहिँ कार्यक्षेत्रमा धेरै पूर्व पदाधिकारीहरूको उसबाट चाहिँ निकालिसकेको अवस्था छ। उहाँहरू चाहिँ फिर्ता भएर उहाँहरूको घरबाट पनि अथवा चाहिँ उहाँहरूकोबाट खटिएको ठाउँबाट निकालिएको छ र कतिपय विषयवस्तुहरू थ्रेट एनालाइसिसको आधारमा चाहिँ केही ठाउँमा सुरक्षाकर्मीहरू रहिरहेको अवस्थाहरू पनि हो। अब केही कुराहरू चाहिँ हामीले क्याबिनेटमा नेपाल सरकार मन्त्री परिषदबाटै डिसिजन गर्नुपर्ने जुन विषयवस्तुहरू तपाईँहरूले राख्नु भएको छ, हाम्रो पनि सरकारको विषय त्यही हो। जुन सुरक्षाकर्मीहरूलाई कानुनी रूपमा दिन नमिलेको अवस्था छ, तर पनि अब त्यसलाई नेपाल सरकार मन्त्री परिषदबाट विगतमा डिसिजन गरेर दिएको हुँदा त्यो चाहिँ डिसिजनकै लागि हामीले क्याबिनेटमा पठाइसकेको अवस्था हो। त्यसैले मन्त्री परिषदबाट डिसिजन भएर आइसकेपछि तपाईँहरूले जुन उल्लेख गर्नुभएका सुरक्षाकर्मी छन्, पूर्व प्रधान, पूर्व गृहमन्त्री, पूर्व अन्य मन्त्रीहरूकोमा भएका चाहिँ सुरक्षाकर्मीको हकमा तिनीहरू पनि फिर्ता हुन्छन् भन्ने कुरो हामी यहाँ जानकारी गराउन चाहन्छौँ।